यस कार्यक्रमका अध्यक्ष माननीय महान्यायाधिवक्ता रमेश बडालज्यू, विष्णु रिमालज्यू, उद्घाटन समारोहका विशेष वक्ता सर्वोच्च अदालतका माननीय न्यायाधीश सपना प्रधान मल्लज्यू, किनोट स्पिकर नाम बिर्सेँ मैले, सेनाज मुजफ्फरज्यू र सम्पूर्ण यहाँ उपस्थित भएका साथीहरू, आज खुसीको कुरा हो, तपाईहरू कसरी आजको जटिल अवस्थामा न्यायका लागिको अनुसन्धान, अभियोजन र न्याय निरूपणलाई प्रभावकारी बनाउने र सफल बनाउने भन्ने सन्दर्भमा दुई दिने अन्तर्राष्ट्रिय सम्मेलनको आयोजना गरिरहनु भएको छ। यस सम्मेलन मार्फत आजको जटिल बनेको डिजिटल एरामा हुने विभिन्न प्रकारका अपराधहरू पनि त्यस्तै डिजिटल र डिजिटल एराका भन्ने डिजिटलको प्रयोग गरेर वा नगरेर भएका अपराधहरू र अन्य कुराहरू जस्तो डिजिटलको प्रयोग अपराधीले गरेकै हुन सक्छ भन्न सकिँदैन। आजकै युगमा पनि बिना डिजिटल प्रयोगको पनि अपराध हुन्छ, तर अनुसन्धानका लागि चाहिँ डिजिटल फेसिलिटिज उपलब्ध छ। यस्तो अवस्थामा तपाईहरू अन्तर्राष्ट्रिय कानुनी परस्परमा अन्डरस्ट्यान्डिङ र सहयोगको आदान प्रदान प्रभावकारी ढङ्गले कसरी गर्न सकिन्छ र न्याय अन्याय रोक्न अथवा अपराध रोक्न र न्याय उपलब्ध गराउन कसरी सकिन्छ भनेर यहाँ उपस्थित हुनुभएको छ। यो ज्यादै महत्त्वपूर्ण कुरा हो। यति बेला यस अवसरमा म सबै स्वदेशबाट र विशेष गरी विदेशबाट पाल्नुभएका साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु नेपालमा। यस इभेन्टमा तपाईँहरू सरिक हुनुभएको छ र मैले विश्वास लिएको छु दुई दिनको यस कन्फरेन्सले एउटा औपचारिकता मात्रै पुरा गर्ने छैन कि यसलाई सार्थक बनाउनेछ र राम्रा सुझावहरू, नतिजाहरू र आवश्यक कदम कस्ता कदम चाल्नुपर्छ भन्ने कुरामा पनि यस अधिवेशनले सिफारिस गर्नेछ भन्ने मैले विश्वास लिएको छु र यो एउटा सार्थक उपलब्धि सहितको सम्मेलन हुनेछ भन्ने म ठान्दछु। मलाई यस कार्यक्रममा आमन्त्रण गर्नुभयो, धन्यवाद भन्न चाहन्छु र यसका निम्ति महान्यायाधिवक्ताज्यू र उहाँको कार्यालयलाई विशेष धन्यवाद भन्न चाहन्छु। आज विश्वले विकास गरेको छ, मानव जातिले विकास गरेको छ। 20औं शताब्दी एउटा शताब्दी नै यस्तो शताब्दी रह्यो जो अत्यन्त तीव्र विकासको हरेक क्षेत्रमा राष्ट्रहरू उपनिवेशबाट मुक्त भए, विभिन्न देशमा तानाशाही ढल्दै गए, लोकतान्त्रिक प्रणालीहरू स्थापित हुँदै गए, जनतामा जागरण र त्यो जागरणलाई मुखरित गरेर अधिनायकवादको अन्त्य गर्ने, अन्यायको अन्त्य गर्ने एउटा सङ्गठित प्रयासहरू ती पनि देखा परे सामाजिक क्षेत्रमा पनि।
हामीले 18औं शताब्दीसम्म हवाई जहाजको त्यति परिकल्पना गर्न सक्दैनथ्यौँ, 19औं शताब्दीमा पनि परिकल्पना गर्न सक्दैनथ्यौँ। 20औं शताब्दीले हवाई जहाज सुरु गरेर कहाँ कहाँ अगाडि बढायो। 20औं शताब्दीले नै दूरसञ्चारको सुरुवात गर्यो, 20औं शताब्दीले नै टेलिभिजनको सुरुवात गर्यो, 20औं शताब्दीले नै कम्प्युटर सुरुवात गर्यो र लगभग 75 वर्षको कम्प्युटर इतिहास, कम्प्युटर विज्ञानको इतिहास र हरेक दशक यसका निम्ति एउटा माइलस्टोनको रूपमा उपलब्धिका वर्षहरू रहँदै गए र आज हामी एआईको जमानामा आइपुगेका छौँ र डिजिटल संसारमा आइपुगेका छौँ। यसलाई मानव जातिले आफ्नो उन्नतिको लागि, भलाइको लागि, सुखका लागि प्रयोग गर्नुपर्दथ्यो, त्यो गरिएको छ। मानवीय सुखका लागि आजको साइन्स एन्ड टेक्नोलोजीको हामीले राम्ररी प्रयोग गरेका छौँ, तर यो सदुपयोग मात्र भइराखेको छैन। आजको चिन्ताको विषय यो हो र हामी यहाँ आज किन छौँ भने कम्प्युटर साइन्सको विकासले, डिजिटल डेभलपमेन्टले, आइटीको डेभलपमेन्टले हामीलाई सुविस्ता दियो भन्ने चिन्ता त कतै छैन, सुविस्ता त दिनै पर्छ यसले। साइन्स एन्ड टेक्नोलोजीको काम मानव जातिलाई सुख सुविधा दिलाउने हो, सहजता दिलाउने हो र त्यसले जीवनलाई सहज, सरल र सुविधायुक्त बनाउने हो। यो खुसीको कुरा थियो, हामी त्यसै गर्न चाहिराखेका छौँ। तर त्यसको दुरुपयोग गरेर मान्छेले त्यसबाट अनुचित लाभ लिन खोज्ने र त्यसका निम्ति अपराध कर्महरूसम्म गर्न सक्ने। अपराध कर्ममा एउटा डिजिटल करेन्सीको कुरा, अर्को डिजिटल अन्य सामाजिक अपराधका हेरेसमेन्टदेखिका विभिन्न पक्षका कुरा र अरू डिजिटल विकासको प्रयोग गरेर, सुविधाको प्रयोग गरेर अरू प्रकारका क्राइमहरू गर्ने कुरा। यो सजिलो बनेको छ क्रिमिनलहरूका लागि पनि र च्यालेन्ज बनेको छ क्राइम रोक्न खोज्ने स्टेटका लागि र स्टेटका विभिन्न अङ्गहरूका लागि अथवा सभ्य समाजका लागि यो च्यालेन्ज बनेको छ। हामी डेमोक्रेसीको पक्षमा छौँ। मानव जाति अधिकार सम्पन्न हुनुपर्दछ, सबै प्रकारका अधिकार मानव जातिले प्राप्त गर्नुपर्दछ। मैले भन्ने गरेको छु, हामीले त हाम्रो देशको सन्दर्भमा हामीले भनेका छौँ समृद्ध नेपाल र सुखी नेपाली, प्रस्परस नेपाल, ह्याप्पी नेपाली, यसलाई हामीले नेसनल एसपिरेसन भनेका छौँ। यो हाम्रो नेसनल एसपिरेसन हो, समृद्ध नेपाल, सुखी नेपाल। यसका लागि सुखी नेपाली बनाउनका लागि हामीलाई विकास चाहिन्छ, सुशासन चाहिन्छ। हामीलाई सुशासनभित्र जनता अधिकार सम्पन्न हुनुपर्दछ, political democracy, economic rights, social rights and democracy, cultural rights, यी सबै कुरा हामीलाई चाहिन्छ। तर यिनीहरू कुनैको पनि मिसयुज, बेठिक हुनु हुँदैन। त्यसका लागि कुनै बेथितिबाट थिति बस्न वा राम्रा कामहरू बेथितिबाट हामी प्राप्त गर्न सक्दैनौँ, थितिबाट मात्रै यी कुराहरू प्राप्त गर्न सक्दछौँ। र अनेक हिसाबमा सन्तुष्ट हुन सकिराखेका छैनौँ। बिल्कुलै भिन्नता परेको छ, भिन्नता आएको छ समाजमा, ठुलो परिवर्तन। यो खालि पोलिटिकल परिवर्तन मात्रै आएको छैन र political rights, rights of freedom, rights of अरू खालका स्वतन्त्रताका हकहरूको कुरा मात्रै होइन कि हामी हरेक हिसाबले अधिकार सम्पन्न हुन चाहन्छौँ, त्यसका निम्ति प्रयोग गरिराखेका छौँ, प्रयास गरिराखेका छौँ। एकातिर पोलिटिकल राइट हामीलाई उपलब्ध छ, अरू आर्थिक राइटहरू उपलब्ध छन्, तर सामाजिक प्रबन्धहरू यसरी गइराखेको छ। अझै पनि अचम्म लाग्दो यस 21औं शताब्दीमा जहाँ डिजिटल एराको हामी कुरा गरिराखेका छौँ, जहाँ आजसम्मको असाधारण डेभलपमेन्टको कुरा गरिराखेका छौँ, हरेक दशक असाधारण उन्नति प्रगति र एउटा फड्को मारेको अवधि हुने भइरहेको कुराको चर्चा गरिरहेका छौँ, तर त्यसै बेला दुनियाँमा एउटा उल्लेखनीय प्रतिशत मानव जाति निरपेक्ष गरिबीको रेखामुनि छ, निरपेक्ष गरिबीको रेखामुनि छ। र मानिसलाई अरू कुराभन्दा पनि सबभन्दा दयनीय अवस्था भनेको यदि उनीहरूका आधारभूत आवश्यकताको पनि परिपूर्ति भएको छैन भने मान्छेका जैविक र मानवीय न्यायोचित आवश्यकताहरूको यदि सहज परिपूर्ति भएको छैन भने मानिस मानवजाति अभावमा तडपिरहेको छ भने, भोकमरीमा तडपिरहेको छ भने, औषधि उपचार नपाएर तडपिरहेको छ भने अरू कुराले मात्रै सुखी हुन सक्दैन, पोलिटिकल फ्रिडमले मात्रै सुखी हुन सक्दैन। त्यसकारण हामीले भनेका छौँ कम्प्रेहेन्सिभ डेमोक्रेसी चाहिन्छ। कम्प्रेहेन्सिभ भनेको विस्तृत होइन, परिपूर्ण। यहाँनिर अनुवाद पनि म ठिक्क भन्न चाहन्छु कि यो हामीले भनेको विस्तृत डेमोक्रेसी होइन कि यो परिपूर्ण democracy, complete and comprehensive democracy हामी त्यो चाहन्छौँ। यसका लागि हाम्रा सामाजिक जीवनका हरेक क्षेत्रहरू उन्नत हौँ, विकसित हौँ, वेल इक्विप्ड हौँ, सम्पन्न हौँ र मानव जातिका लागि जैविक र मानवीय आवश्यकता जो जायज आवश्यकताहरू हुन् तिनको सहज आपूर्तिको परिपाटी हुनुपर्दछ। र त्यस्ता कुराहरूबाट हामीले समाजलाई एउटा समृद्ध, सन्तुष्ट, खुसी, ह्याप्पी सोसाइटी भनेको, ह्याप्पी नेपाली भनेको त्यही हो। तर यहाँ म खुसीको दुईटा कुरा भन्न चाहन्छु। यो खुसी दुई प्रकारको खुसी हुन्छ। एउटा तत्कालको खुसी, इमिडिएट, इस्यु वाइज, क्षणिक, तत्कालका लागिको खुसी, एकछिनका लागिको खुसी, यस्ता खुसीहरू हुन्छन्। Today I am very happy to see you. It's for today, it's for now. But I cannot say that I am whether happy or not in my life. We are talking about the happiness of entire life, long term, not issue-wise, not for a small moment, but throughout the life we need happiness. त्यसकारण हामी यो ह्याप्पिनेसलाई क्षणिक, यो भ्यालेन्टाइन डेमा एउटा फुल दिएर साथी खुसी भए जस्तो क्षणिक खुसीको कुरा होइन, एकछिनको खुसीको कुरा होइन। एउटा साथीसँग भेट भयो, तपाईँसँग भेट हुँदा मलाई धेरै खुसी लाग्यो, साँच्चै खुसी लाग्यो, तर त्यो जीवनभरिका लागि होइन। हामीले भनेको सिङ्गो समाजको र सिङ्गो समाजको हरेक व्यक्ति उसको सधैँको लागिको खुसी, प्रसन्नता, यो हामीले चाहेको। यसका निम्ति अपराध बाधा हो। यी चिजका लागि मान्छे खुसी हुन नदिने अपराध। अब हुन त अपराध भइसकेपछि मान्छेले क्षतिपूर्ति अथवा न्याय पाउने भन्ने कुरा त्यो एक खालको चाहिँ सब्जेक्टिभ कुरा हो। मान्छेको जुन मानसिक उसमाथि प्रभाव जुन अपराध भोग्दाखेरि परिसकेको हुन्छ या शारीरिक अथवा भौतिक ड्यामेज जुन भएको हुन्छ, क्षति जुन पुर्याएको हुन्छ, त्यो रिकभर हुनेवाला हुँदैन। रिकभर भएको देखिन्छ, तर त्यति बेला जुन मान्छेको मानसिकतामा जस्तो प्रहार भयो अथवा उसको शारीरिक प्रहार भयो उसमाथि अथवा उसका अधिकारमाथि अथवा अरू हिसाबले अथवा अरू ड्यामेजहरू भए, मेटेरियल ड्यामेजहरू, ती कुराहरू फेरि जस्ता तस्तै त आउँदैन र त्यो घाउ पनि एउटा भनाइ छ, forgive but not forget. Forget भने पनि फर्गेट गर्न चाहिँ सक्दैन मान्छेले, किन त्यो सम्झिरहन्छ। फर्गिभ गर्न सक्छ, क्षमा दिन सक्छ, तर बिर्स्यौँ न त भन्दा अपराध जुन भोग्नु परेको छ आफूले त्यो चाहिँ बिर्सिन गाह्रो हुन्छ। त्यसकारण सबभन्दा मुख्य कुरा त डिजिटल उपलब्धिको प्रयोग गरेर हामीले अपराध नियन्त्रणका काममा भन्दा अगाडि अपराध हुनै नपाउने नियन्त्रणकै काम हो त्यो, अपराध हुन नपाउने खालको परिस्थिति निर्माण गर्नु आवश्यक छ सबभन्दा अगाडि। र त्यसपछि अपराध भइहालेको खण्डमा सही त्यसको छानबिन हुन सकोस्, निष्पक्ष प्रभावकारी छानबिन हुन सकोस्, त्यसको त्यसै गरी अभियोजन प्रसिक्युसन हुन सकोस् सही ढङ्गले, र जति मात्राको दोष छ त्यति मात्राको सजाय जो अपराधी छ उसैलाई, निरपराध नफसोस्, अपराधी नहुम्कियोस्। यस कुरालाई ध्यानमा राखेर हामीले यी चिजहरू प्रभावकारी ढङ्गले गर्ने भनेको यिनै कुरा हो। अर्कातिर न्याय निरूपण, हामी न्याय निरूपणको बारेमा कति छलफल गर्छौँ, यो तिनवटा चिजमा न्याय निरूपण अझ महत्त्वपूर्ण देख्छु। न्याय निरूपण धेरै महत्त्वपूर्ण कुरा हो। त्यसकारण यो तिनटै पक्षमा यो दुई दिने सेमिनारले महत्त्वपूर्ण निष्कर्ष निकाल्छ भन्ने मैले ठानेको छु। आज अघि नै साथीहरूले भनिसक्नुभयो, आज पोलिटिकल बाउन्डरीले, देशका सीमाहरूले अपराधलाई रोक्दैन। डिजिटल क्राइम अझ बढी यसले सीमाको त वास्तै गर्दैन। त्यसर्थ आज सीमाभित्रका मात्रै प्रयासले पनि यो डिजिटलको प्रयोग गरेर डिजिटल एरामा गरिएका अपराधहरू एक्लो प्रयासले कुनै देशले पनि यसमा सफलता पाउन गाह्रो छ। त्यसकारण हाम्रो इन्टरनेसनल अन्डरस्ट्यान्डिङ र सहायताको आदान प्रदान, सूचनाहरूको आदान प्रदान, यी कुराहरूद्वारा एकअर्कालाई सहयोग गर्नु र ग्लोबल्ली अपराध र अत्यन्तै अनुचित ढङ्गले आर्जन गरेका गर्ने मनसाय त्यसलाई रोक्नुपर्दछ। आर्जन गर्यो भने त्यो खोज्नुपर्दछ र त्यसलाई दण्डनीय बनाएर सजायको विषय बनाउनुपर्छ। ट्राफिकिङबाट हुने गरेका अपराधहरू, ड्रगको कारोबार जस्ता मानवताको सोझै विरोधी क्रियाकलापबाट क्रियाकलाप गरिने कुरा र निर्दोष बालबालिकाहरूलाई खास गरी फसाइने कुरा यो ग्लोबल प्रब्लमको रूपमा आएको छ, एउटा समस्याको, गम्भीर समस्याको रूपमा आएको छ, हाम्रो देशमा पनि आएको छ, यो सीमा वारपार पनि आएको छ। र यस्ता सबै कुराहरूलाई पारस्परिक सहयोगबाट, हामी एक्लैले समाधान गर्छौँ भन्ने भन्दा पनि पारस्परिक सूचना आदान प्रदान र सहयोग जस्ता कुराहरूबाट यी कुराहरूको समाधान गर्न सक्छौँ। हामी यी कुराहरूको सन्दर्भमा म सबैलाई जानकारी गराउन चाहन्छु। सरकारले अहिले यो सामाजिक सञ्जालको सम्बन्धमा, सोसल मिडियाको सम्बन्धमा, सोसल मिडियाको अधिकार 1 इन्च त के 1 सेन्टिमिटर वा त्योभन्दा पनि सेन्टिमिटरभन्दा मिलिमिटर पनि तल माथि केही नहुने गरी उहाँहरूको सोसल मिडियाको अधिकारलाई सम्पूर्ण रूपमा रक्षा गर्दै, तर त्यो रक्षाका नाउँमा छाडातन्त्र, अराजकता र समाजलाई विकृत बनाउने कुराहरू, हाम्रो सभ्यता, हाम्रो संस्कृति, हाम्रा गौरवपूर्ण परम्पराहरू, यी कुराहरूलाई होच्याउन, अपमान गर्न अथवा यी कुराहरूलाई ध्वस्त बनाउने खालका क्रियाकलाप र सामाजिक मर्यादाहरू सबै भत्काएर घृणाको राजनीति फैलाउने, घृणाको क्रियाकलाप फैलाउने, कसैको व्यवहार कारोबार बर्बाद गरिदिने, कसैका परिवार छिन्नभिन्न बनाइदिने, कसैका जिन्दगी बदनाम गरेर तहसनहस बनाइदिने, कसैका परिवार टुटाइदिने, अविश्वास फैलाइदिने, अनेक प्रकारका भ्रमहरू छरिदिने, यस प्रकारका कामहरू छन्, ती नियन्त्रित हुनुपर्दछ, नियन्त्रणभित्र हुनुपर्दछ। यस्ता कुराहरूलाई जान दिनु हुँदैन, त्यत्तिकै छोड्नु हुँदैन। केही क्राइमहरू छन्, हेरेसमेन्टका कुराहरू, रेपका कुराहरू, यी कुराहरू सभ्य समाजलाई कहिल्यै पनि स्वीकार्य हुन सक्दैन। त्यसकारण यसमा यस्ता कुराहरूलाई नियन्त्रण गर्नुपर्छ। यस्ता कुरा हुनु हुँदैन भन्दा पनि डिबेट हुनु भनेको यो डिबेट होइन, विरोधका लागि विरोध मात्रै हुन्छ। असामाजिक कुराहरूलाई त रोक्नै पर्छ। हामी सामाजिक प्राणी हौँ। अरू जीवजन्तुभन्दा हामीमा के फरक छ भने जनावर र मानिस त्यसै कारण त हामी छुट्याउँछौँ। हाम्रा सामाजिक प्रबन्धहरू छन्। अहिले आएर केही शताब्दी भयो, प्रहरी होला, अहिले त हामीले अरू छानबिन गर्ने संस्था बनाएका छौँ, हामीले पर्सिक्युसन गर्ने संस्था बनाएका छौँ, अभियोजन गर्ने संस्था बनाएका छौँ, कानुनी परामर्श आदि सरकारलाई दिने कुराहरूको प्रबन्ध गरेका छौँ, सबै गरेका हौँ। अलिक अगाडिसम्म त समाज यिनै प्रबन्धहरूमै बाँधिएको थियो, यिनै समाजका प्रबन्धहरूमा बाँधिएको थियो र सामाजिक प्रबन्धहरू संविधान र कानुनभन्दा बलिया हुन्छ। पहिले पहिले त्यतिले धानेको थियो। आजकल मान्छेहरूले ती कुराहरू पनि छोडे। कतिपय ठाउँमा यी कमी कमजोरीहरू देखिए। अब यी कमी कमजोरीहरूले गर्दा अपराध, मान्छेले अपराध कर्ममा सफल हुनुलाई आफ्नो सफलता ठान्न थाल्यो। अपराधबाट सफल हुनु, अपराध कर्ममा सफल हुनु सफलता हुँदै होइन। अपराध कर्म नगर्नु सफलता हो। मानिसको जीवनको सफलता भनेको अपराध कर्मबाट जिन्दगीभरि जोगिनु, कुकर्मबाट जिन्दगीभरि जोगिनु सफलता हो र अपराध गर्नु जीवनको ठुलो असफलता हो। मान्छेहरूलाई कतिपयलाई भ्रम फिजाउनु सफलता जस्तो लाग्छ, कतिपयलाई असत्यको पक्ष लिनु सफलता जस्तो लाग्छ, कतिपय अरूले अराए खटाएकोमा वा लाभ देखेर ब्ल्याकमेलिङ गर्ने कुरामा लागिराखेका अवस्था पनि देखिन्छ। त्यस्तो कुराहरूलाई पनि हामीले नियन्त्रण गर्नुपर्नेछ र यसकारण हामीले अनेक कानुनहरू ल्याएका छौँ। अहिले अर्डिनेन्स मार्फत पनि, अध्यादेश मार्फत पनि हामीले कानुनहरू ल्याएका छौँ र त्यो संसदबाट हामी पारित गर्दैछौँ। अरू संसदमै विधेयकहरू पेश गरेका छौँ रिफर्मका लागि। थुप्रै कुराहरूमा रिफर्म गर्नु छ र अपराधको अनुसन्धान, अभियोजन र न्याय निरूपण गर्ने तिनटै क्षेत्रलाई प्रभावकारी, सबल र त्यो प्रयोजन, जुन प्रयोजन ती संस्थाहरूको त्यो प्रयोजनमा आफै पनि अनेस्ट भएर लाग्न सकुन् भन्ने कुरालाई ध्यानमा राखेर हामी सुधारका कामहरू र अलिक पछाडि हामीले भनेका छौँ केही संवैधानिक संविधान पनि करिब हामीले 10 वर्ष हुन लाग्यो संविधान जारी गरेको, 9.5 वर्ष लगभग हुन लाग्यो। अब 6-8 महिनामा 10 वर्ष पुग्छ। 10 वर्षमा हामी एकपल्ट संविधानको समीक्षा गरौँ, यसको कार्यान्वयनमा प्रभावकारिता कति आयो, संवैधानिक व्यवस्थाहरूमा कति प्रभावकारिता आयो र कहाँनिर सच्याउन बाँकी छ, ती कुराहरू पनि हामी हाम्रा अनुभवहरूबाट गर्दैछौँ र तदनुसारका कानुनहरू पनि समाजलाई अझ बढी लोकतान्त्रिक, पूर्ण लोकतान्त्रिक, अझ बढी सुशासनयुक्त, भ्रष्टाचार मुक्त, सुशासनयुक्त, अझ बढी समृद्ध विकासको माटोमा तीव्र गतिले अग्रसर बनाउने यी कामहरूतर्फ हामी लागेका छौँ। यो गर्दाखेरि मैले अलिक समग्र सरकारको तर्फबाट सरकारका दृष्टिकोणहरू भन्न खोजेँ। त्यसैको एउटा क्षेत्र यसप्रति चिन्तित भएर, यसप्रति डेडिकेटेड भएर यसलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा यहाँहरू यो सेमिनार गरिरहनु भएको छ, सम्मेलन गरिरहनु भएको छ। यो सम्मेलनले मैले विश्वास लिएको छु वास्तवमा एउटा माइलस्टोनको काम गर्नेछ। पारस्परिक सहयोगको, कानुनी आदान प्रदानको सन्दर्भमा र सरकारले सरकारको तवरबाट गर्नुपर्ने पारस्परिक सम्झौताहरू द्विपक्षीय हुनसक्छ अथवा इन्टरनेसनल फोरमहरू मार्फत बहुपक्षीय एग्रिमेन्टहरू हुन सक्दछ अथवा रिजनल खालका सहमतिहरू हुन सक्दछ। विभिन्न तहमा हामी बाइलेटरल, ट्राइलेटरल, मल्टिलेटरल, रिजनल अथवा ग्लोबल स्तरमा यस्ता क्राइमहरूको सन्दर्भमा कसरी सामना गर्ने, कसरी कन्ट्रोल गर्ने, कसरी पर्सिक्युसन गर्ने, कसरी त्यसको छानबिन गर्ने र न्याय निरूपण कसरी गर्ने भन्ने विषयमा एउटा गम्भीर छलफल ग्लोबल्ली पनि चलिराखेको छ। हामीले पनि यहाँ गरिराखेका छौँ र नेपालको सन्दर्भमा यो एउटा विशेष प्रकारको नयाँ अधिवेशन हामीले यसपल्ट आयोजना गरेका छौँ र यस्तो सम्मेलनहरू विभिन्न देशमा आयोजना गर्नुपर्छ र नेपालले पनि आन्तरिक, बाह्य, कहिले कहिले बाइलेटरल, कहिले कहिले ट्राइलेटरल खालका यस्ता सम्मेलनहरूको आयोजना गर्नुपर्दछ र यो सम्मेलन आयोजना गरेकोमा म फेरि पनि धन्यवाद भन्न चाहन्छु एटर्नी जनरल र उहाँको अफिसलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र सबै साथीहरूको नेपाल बसाइ राम्रो होस्, सुन्दर होस् र तपाईँहरूको घुमफिर कस्तो कस्तो छ, जे होस् काठमाडौँ वेदरका लागि राम्रो छ। कहिले कहिले अलिअलि पल्युसन बढ्छ, काठमाडौँको कारणले भन्दा अलिकति बाहिरको कारणले पल्युसन बढ्छ। यहाँ पल्युषित हावा आउँछ र अलिक यो भ्याली भएको हुनाले अलिक यहाँ अडिएर बस्छ। यो अझ त्यसको सिजन सुरु भइसकेको छैन, तपाईँहरू राम्रै सिजनमा हुनुहुन्छ। अहिले त्यति धेरै पल्युटेड बनेको छैन र काठमाडौँको आफ्नै मजा छ। यो काठमाडौँ चामुनारायण भन्ने एउटा देवता छन्, त्यहाँ कमसेकम 1800 वर्षभन्दा अगाडिको एउटा लेखिएको यो शिलापत्र छ। त्यसले के बताउँछ भने यो 1800-1900 वर्ष अगाडि त त्यहाँ शिलापत्र लेखिएको छ भने त्योभन्दा अगाडिको अथवा यो 1800 वर्ष कमसेकम अगाडिको मन्दिर हो। यसको अर्थ 1800 वर्ष अगाडिदेखि यता भएका परिवर्तन, त्यस यता भएका निर्माण, त्यस यता भएका विकास, त्यस यता भएका मानसिक उत्थान र मानव जातिका मानसिक विकृतिहरूका तह आदि देखिएको छ, त्यसले देखेको छ। र यो काठमाडौँ एउटा प्राचीन सहर हो र योभन्दा अगाडिदेखि 5000 वर्षभन्दा लामो, 6000 वर्षभन्दा पुरानो यहाँको प्रमाणिक इतिहास छ, नेपालको प्रमाणिक इतिहास छ र काठमाडौँको कमसेकम 3500 वर्षको यो काठमाडौँको इतिहास प्रमाणिक इतिहास छ। यति अगाडिदेखि काठमाडौँ एउटा नयाँ सहर होइन, यो यति अगाडिदेखिको एउटा हिस्टोरिकल सहर हो। त्यसकारण तपाईँ सहरभित्र पस्नुभयो भने अचम्म अचम्मका कलाहरू देख्न सक्नुहुन्छ, मन्दिरहरू देख्न सक्नुहुन्छ, मूर्तिहरू देख्न सक्नुहुन्छ र हजारौँ वर्षदेखि खडाका खडा रहेका नभत्किएका पुरानो प्राचीन कलाले बनाएका मन्दिरहरू देख्न सक्नुहुन्छ। र यहाँ गत राति शिवरात्रि थियो, कसैले तपाईँहरूलाई शिवरात्रि देखाएन होला। शिवरात्रि असाधारण मेला हुन्छ, मान्छे कता जान्छु भनेर त्यता फर्किए हुन्छ।
अरू धकेलेर अरूले नै हिँडाइदिन्छ। तपाईँले यता जानु छ भने टर्न एबाउट, अरूले नै तपाईँलाई फेरि उतातिर पुर्याइदिन्छ। त्यस प्रकारको भिड हुन्छ। आफू हिँड्नु त्यति पर्दैन, बिस्तारै धकेल्दै धकेल्दै धकेल्दै। पशुपतिको मन्दिरमा जानु छ भने वर गेटबाट त्यता फर्किनुहोस्, बिस्तारै बिस्तारै मान्छेले त्यहाँ पुर्याएर हुल्दिन्छन्, अनि अर्कोतिरबाट निकालिदिन्छन्, अर्कोतिरबाट फेरि बाहिर पुर्याइदिन्छन्। यस्तो खालको मेला लाग्ने असाधारण जनविश्वास त्यस्तो छ। म अघिल्लै दिन गएको थिएँ, अघिल्लै दिन बेलुका गएको थिएँ। 6 बजेदेखि 7 बजेसम्म 1 घन्टा म त्यहाँ कस्तो तयारी छ, हिजोको लागि कस्तो तयारी छ आदि कुराहरू मैले त्यहाँ हेरेको थिएँ। हेर्दा मलाई भोलि कस्तो हुन्छ भन्ने चिन्ताले म हेर्न गएको। आजै अथवा म गएकै दिन, अस्तिकै दिन, डे बिफोर यस्टरडे, अस्तिकै दिन भिडम भिड थियो त्यहाँ। मेला त भोलि लाग्नै छ त्यस्तो थियो र मान्छेहरू आएका आए थिए त्यहाँ। त्यसो भएर यो असाधारण असाधारण भूगोल हो। यहाँ सभ्यताको इतिहास छ, लामो सभ्यताको इतिहास। अनेक कुराहरू यहाँबाट सुरु भएका थिए। धेरै कुराहरूको सुरुवात यहाँबाट, यस भूमिबाट हो। यो त्यस्तो धरती हो। अहिले अलिकति परेको छ, पछाडि परेको छ, तर within a short period of time, within a few years हामी देशलाई पछौटे अवस्थाबाट अगाडि बढाउने, अगाडि बढेको अवस्थामा पुर्याउने प्रयासमा लागेका छौँ र यसलाई सफल पारेर छोड्नेछौँ। यस सन्दर्भमा तपाईँहरूको क्षेत्र यो कानुन कार्यान्वयन, समाज, अपराध नियन्त्रण, शान्ति, सुव्यवस्था र मानव जाति त्रासमुक्त वातावरणमा हिँड्न पाओस्, यो शान्ति सुरक्षा अनेक प्रश्नहरूसँग, समाजका कुराहरूसँग जोडिएको छ, आर्थिक उन्नतिसँग जोडिएको छ, अधिकारका कुराहरूसँग जोडिएको छ। त्यसकारण यो धेरै महत्त्वपूर्ण क्षेत्रको महत्त्वपूर्ण सेमिनार, यसको फेरि एकपल्ट म सफलताको शुभकामना भन्न चाहन्छु। अरू धेरै कुरा धेरै साथीहरूले भन्नुभएको छ, यसै क्षेत्रका एक्सपर्टहरूले भन्नुभएको छ, त्यसकारण मैले धेरै कुरा भनिरहनुपर्छ जस्तो मलाई लागेन। त्यसकारण मैले संक्षिप्तमा आफ्ना केही कुराहरू मात्रै राखेर आफ्नो भनाइ टुङ्ग्याउँछु। सबैमा शुभ रहोस्। धन्यवाद।